Hello, welcome back to my new blog, KB Krishna ब्लगमा स्वागत छ। आज खासै भन्नुपर्ने कुरा त केही थिएन, तर पनि नेपाल सरकारले चाहिँ फेसबुक लगायत विभिन्न दर्ता नभएका सामाजिक सञ्जाललाई चाहिँ ब्यान गर्ने भनेर चाहिँ जुन सूचना आएको थियो एक हप्ता, त्यो समय चाहिँ पुरा भइसकेको छ। अब पुरा भइसकेपछि फेरि सरकारले चाहिँ एक हप्ताका लागि फेरि म्याद दिएको छ। यसबाट हामीले बुझ्न सक्छौँ कि हाम्रो सोसल मिडियाका प्लेटफर्महरू नियमन गर्ने र नेपालमा दर्ता गर्नुपर्ने अनिवार्य भनेको थियो। त्यो चाहिँ जति पनि सामाजिक सञ्जाल छन्, अब हामी जुन हेरिरहेको छौँ युट्युब भयो, फेसबुक भयो, टिकटक त दर्ता भइसकेको छ आधिकारिक रूपमा, र यस्ता सोसल मिडियाहरू दर्ता नहुन्जेलसम्म सरकारले चाहिँ ब्यान गर्ने भनेको थियो। यसबाट सरकारै पछि हटेको जस्तो लाग्न थालिसकेको छ, किनभने सोसल मिडिया को नियमन गर्न त्यति सजिलो पनि छैन, किनभने यसका युजरहरू नेपालमा धेरै छन् होइन। जुन नियामक निकाय छ उनीहरूले खासै चासो पनि दिएका छैनन् र यस्तो अवस्थामा चाहिँ सोसल मिडिया नियमन गर्नुपर्ने कारण छन्, तर पनि यसबाट पनि नेपालीहरूलाई धेरै फाइदा नै भइरहेको छ। कतिहरूले हामी जस्तो मान्छेहरूले कन्टेन्ट मोनिटाइजेसन गरिरहेको छौँ, सोसल मिडियाको माध्यमबाट कति इन्कम गरिरहेछन् होइन, र आफ्ना राम्रा कामहरू, अवेरनेसहरू हुन्छ नि त, सचेतना कार्यक्रमहरू पनि सोसल मिडियाको माध्यमबाटै गरिरहेछन्। यस्तो अवस्थामा चाहिँ यदि नेपालमा सोसल मिडियाका जति पनि प्लेटफर्म छन्, फेसबुक, वाट्सएप अथवा सञ्चारका माध्यम छन्, यो ब्यान भएरले चाहिँ केही असर चाहिँ ठुलै गर्छ जस्तो लाग्छ मलाई। किनभने एकमात्र माध्यम के थियो भने अहिले फेसबुक, वाट्सएप भए यी कुराहरू चाहिँ अहिले सूचना आदान प्रदान गर्ने र सन्देश प्राप्त गर्ने एउटा निःशुल्क माध्यम भएको थियो। कुनै पे नगरिकन हामीले निःशुल्क रूपमा सूचना आदान प्रदान गर्न पाइरहेको थियौँ। यस्तो अवस्थामा चाहिँ सोसल मिडिया ब्यान हुँदा चाहिँ धेरै नै असर पर्ने जस्तो देख्छ। त्यही भएर नि होला सरकारले फेरि एक हप्ताको म्याद थपेको छ। यो चाहिँ एकदमै खुसी कुरा पनि हो। र साथसाथै नेपाल सरकार अहिले नेपाललाई पनि फेसबुक मोनिटाइजेसन अथवा इलिजिबल कन्ट्रीको रूपमा राखेको छ फेसबुकले। अब चाहिँ हामीले कन्टेन्ट मोनिटाइज गरेर चाहिँ फेसबुकबाट इन्कम पनि गर्न सक्ने भएका छौँ। जसको चाहिँ राम्रो कन्टेन्ट बनाएर हालिएका छन् र फलोवर्स राम्रो भएको छ अथवा भ्युज राम्रो आइरहेको छ, उनीहरूले चाहिँ अब फोटो, भिडियो र टेक्स्ट जहीँबाट पनि उनीहरूले इन्कम गर्ने अवस्था आएको छ। यो पनि एकदम खुसीको कुरो हामी नेपालीका लागि। यदि हामी सोसल मिडियाको प्लेटफर्ममा राम्रो कन्टेन्टमा काम गर्छौँ भने चाहिँ, ओरिजिनल कन्टेन्टमा काम गर्छौँ भने चाहिँ यो चाहिँ एकदमै खुसीको कुरो लागेको छ। यही कुरा आज म सेयर गर्न तपाईँहरूको माझमा आएको छु।